तपाईँलाई नाटक कतिको मनपर्छ? म अक्सर के गरौँ के गरौँ भन्ने फिल भइराख्दाखेरि थिएटरहरू अक्सर छिरिरहेको हुन्छु। मलाई चाहिँ थिएटरमा हेर्दाखेरि चाहिँ बाँचेको महसुस हुन्छ र म थिएटरलाई माया गर्छु। एक हिसाबले मलाई थिएटर एकदमै मनपर्छ। हालसालै मैले हेर्न गएको नाटक हो अक्षता। कर्णालीको माटो, वेदना र यथार्थबाट जन्मिएको नेपाली नाटक हो। यसका लेखक हुनुहुन्छ गोविन्द सुनार, जसले यो नाटकको निर्देशन पनि गर्नुभएको हो। नाटक अक्षता योभन्दा पहिला त्रिदेशीय नाटक महोत्सवमा मञ्चन भएको थियो र अहिले चाहिँ शिल्पी थिएटर, 32 पुतलीको शिल्पी थिएटरमा यो मञ्चन भइरहेको छ। यो हरेक दिनको 5:15 सुरु हुन्छ र मङ्गलबार बाहेक शनिबार एउटा अतिरिक्त सो 1 बजेदेखि हुन्छ। नाटक अक्षता मैले हेरिराख्दाखेरि चाहिँ एकदमै उत्कृष्ट, मैले थिएटरमा गएर हेरेको नाटकहरूमा उत्कृष्ट भन्न मिल्ने नाटक अक्षता बनेको छ। यो सायद भाषिक हिसाबले पनि होला। नाटक अक्षताले उठाएको कथावस्तु कर्णाली तथा सुदूरपश्चिमलाई केन्द्रित गरेर उठाएको छ र भाषा चयन पनि सोही ठाउँको छ, जस कारणले पनि मलाई अझै धेरै छोएको हुनसक्छ। नाटकमा कैयौँ ठेट सुदूरपश्चिमेली तथा कर्णालीका शब्दहरू आएका छन्, जस्तै आसी, भाउ, होइन, मन्ठ, अनि मस्टो, अनि नारायण गोसाई जस्ता कैयौँ शब्दहरू चाहिँ एकदम ठेट भाषाका शब्दहरू आएका हुन्छन्। अब प्रवेश गरौँ कथावस्तुमाथि। यसको कथावस्तुमा चाहिँ दलकामी भन्ने एकजना पात्र हुन्छन्, जो शिल्पकार तथा धामी हुन्छन्। उहाँले शिल्पका कामहरू गर्छन् होइन, अनि धामी पनि हुन्छन्, मन्दिरको धामीहरू पनि हुन्छन् होइन। उहाँले आफ्नो जीवनभरि मूर्तिहरू कोर्ने, धामीको कामहरू गर्ने जस्ता कामहरू गर्छन् र सर्टमा यसको स्टोरीमा चाहिँ क्लाइमेक्स त्यति बेला आउँछ जति बेला उहाँले नै बनाएको मूर्ति राखिएको, अभिषेक गरिएको मन्दिरमा उहाँ आफैले उभिन पाउनुहुन्न। यसको बिचमा कैयौँ कुराहरू चल्छन्, राजनीतिदेखि लिएर सामाजिक समसामयिक विषयवस्तुलाई सम्म छोएको यो नाटक कैयौँ समाजहरूको आवाज हो। एउटा परिवारको कथा मात्रै होइन नाटक अक्षता। अक्षताको खास मिनिङ त्यो दानाहरू भनौँ न, चामलको दानाहरू जुन चाहिँ प्रसादको रूपमा ग्रहण गरिन्छ, तिनीहरूलाई चाहिँ अक्षता भनेर भन्ने चलन छ उतापट्टि सुदूरपश्चिम तथा मध्यपश्चिमतिर। र यो नाटक भाषिक हिसाबले सुदूरपश्चिममा आर्ट गरिएर बनेको एउटा नाटक हो। सुदूरपश्चिम तथा मध्यपश्चिमका धामीहरूमा देवता आएर देवताले धामीले चाहिँ लु तेरो पोल्टोमा या तिम्रो टोपी या पोल्टोमा चाहिँ मैले खसाइदिएको चामल भनेर गोविन्द सुनारको पोल्टोमा सर्लक्कै खसाइदिएपछि उहाँले टक्क ल्याएर त्यसलाई काठमाडौँको नाटक घरहरूमा मञ्चन गर्नुभएको जस्तो नाटक अक्षता हो। अक्षताको अन्तिममा एउटा लाइन छ। अक्षताको मसँग अहिले टेम्प्लेट छ, यो अक्षताको टेम्प्लेट हो, यसरी अक्षताको टेम्प्लेट। र यो अक्षताको टेम्प्लेटको अन्तिममा एउटा लाइन छ, मलाई एकदमै छोएको लाइन थियो यो। मानिसले देवता बनाउँछन्, तर मानिसले बनाएका तिनै देवताको समाजमा विभाजनको रेखा कसरी कोरियो? यो प्रश्नका साथ यो नाटकको अन्त्य गर्नुभएको छ उहाँले। अझै नाटक अक्षता, गोविन्द सुनारले लेख्नुभएको नाटक अक्षता एकदमै उत्कृष्ट बनेको छ। यसका केही लाइनहरू चाहिँ मलाई गोविन्द सुनारले नै भन्नुभएका नाटकको बारेमा भनेर छ। यसमा चाहिँ रहेका केही कुराहरू चाहिँ मलाई सर्लक्कै आफै यसमै नाटकमै भएका कुराहरूलाई चाहिँ पढ्न मन लागेको छ। अक्षता कर्णालीको माटो, वेदना र यथार्थबाट जन्मिएको नेपाली नाटक हो। जात व्यवस्था, धार्मिक उत्पीडन, अन्धविश्वास र राज्यको व्यवस्थाबीच बाँचिरहेका कर्णालीका मानिसहरूको सङ्घर्षलाई यसले प्रस्तुत गर्छ। अक्षता केवल एउटा परिवारको कहानी होइन, व्यवस्था, असमानता र अन्धविश्वासको भार बोकेर बाँचिरहेका कर्णालीवासी तथा सुदूरपश्चिमेलीहरूको आवाज हो यो। खस भाषामा तयार गरिएको यो नाटक भाषिक औपचारिकताभन्दा माथि आएर प्रस्तुत गरिएको छ। कैयौँ कुराहरू चल्छ। सुदूरपश्चिम तथा मध्यपश्चिममा मनाइने छैठी पर्व, उहाँको सन्तान जन्मिँदाखेरि मनाइने छैटी होइन, अनि कैयौँ गीतहरू, ठाडी भएका गीतहरू त्यसरी नै कपी गरेका छन्। यो नाटकमा उहाँले भन्नु नै भएको छ कि उहाँले चयन गर्नुभएका पात्रहरू सोही समाजका त्यो कहानी नै भोग्ने पात्रहरू हुन्। सो त्यो कुरा अझै नाटकमा देखिन्छ, अझै त्यसलाई चाहिँ एकदम उजागर गरेर ल्याइएको छ नाटकमा। कैयौँ बाजाहरू, कैयौँ धुनहरू जस्तै सुदूरपश्चिममा ठाडी भाका, त्यो सुदूरपश्चिम तथा मध्यपश्चिमतिर पनि गाइने ठाडी भाकाहरू, गोठालो जाँदाखेरि, घाँस काट्न जाँदाखेरि पहिला पहिला हाम्रा हजुरआमाहरू आमाहरूले गाउनुहुन्थ्यो। त्यो गाउने चाहिँ यस्तरी गाउनुहुन्थ्यो, यसरी यसरी हात राखेर अनि त्यसपछि यसरी गाउनुहुन्थ्यो। कोही कोही चाहिँ यसरी घाँटीमा हात हालेर यसरी यसरी गाउनुहुन्थ्यो। त्यो वाला टर्महरू पनि यसमा भेटिन्छ, त्यो वाला गीतहरू पनि यसमा भेटिन्छ। म चाहिँ नाटक हेरिरहँदा लागिराखेको थियो कि म बैतडीको कुनै गाउँको दूर दराजको एम्फी थिएटरमा बसेर यो नाटक हेरिराखेको छु। मलाई एकछिन पनि लागेन कि म काठमाडौँको कुनै थिएटरमा बसेर यो नाटक हेरिराखेको छु। नाटकमा नेगेटिभ भन्न मिल्ने या केलाउन मिल्ने या जसमा चाहिँ मैले आलोचना गर्न सक्छ त्यस्ता पोइन्टहरू मैले चाहिँ पर्सनली भेटेको छैन। म चाहिँ नाटक एकदमै उत्कृष्ट लागेको छ। यस्ता नाटकहरू जन्मिनुपर्छ र नाटकमा अझै त्यसमा चाहिँ अझै एउटा स्याड पोइन्ट चाहिँ के छ भने जुन दिन म गएको थियो त्यो दिन आधी नै हल खाली थियो। सो दर्शक उहाँहरूको मार्केटिङ नपुग्या हो या दर्शकहरूले माया गर्न बिर्सिनु भएको हो त्यो चाहिँ मलाई थाहा छैन। तर सकेसम्म यस्तो नाटकहरू जुन सुदूरपश्चिम या मध्यपश्चिमका कहानीहरूलाई सर्लक्क उठाएर काठमाडौँसम्म ल्याउने आर्ट कसैले गर्छ भने हामीले त्यो आर्टमा साहस थप्नुपर्छ। तपाईँहरू यदि रङ्गमञ्चलाई माया गर्नुहुन्छ, यदि थिएटरलाई माया गर्नुहुन्छ, नाटकलाई माया गर्नुहुन्छ भने तपाईँले हेर्न नछुटाउनु पर्ने नाटक हो अक्षता। म हेरिसकेँ, मैले चाहिँ हेरिसकेँ। तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरू पनि हेर्नुहोला। र यस्तै नाटक सम्बन्धी अरू जानकारीको लागि